आज जुन 1 अर्थात् विश्व दूध दिवस। मलाई पनि दूध दिवसको निम्तो दिनुभयो चिरञ्जीवी डेरीका भानु श्रेष्ठ दाईले। म पनि दूध दिवस हेर्न गएँ।
आज विश्व दूध दिवसको उपलक्ष्यमा चाहिँ आज यहाँ चाहिँ हाजिरी जवाफ प्रतियोगिता भइरहेको रहेछ। विश्व दूध दिवस सहकार्य चाहिँ दुग्ध सहकारी संस्था लिमिटेडको रामेछाप डेरी, अमृत दुध डेरी र चिरञ्जीवी दुध डेरी उद्योगद्वारा चाहिँ सहकार्य रहेछ। अनि जिल्ला कृषि सहकारी सङ्घले चाहिँ कार्यक्रम आयोजना गरेको रहेछ।
कार्यक्रम चाहिँ बडो रमाइलो लाग्यो। जिल्लाका भद्र भलाद्मी मानिसहरू डाकिएको, सहकारी कृषि र चाहिँ दुधजन्य पदार्थहरूका बारेमा प्रश्नपत्र तयार गरिएको, हाजिरी जवाफमा वान सर्ट एन्सर वान सर्ट पुरस्कार, कति राम्रो व्यवस्था।
यहाँ चाहिँ हाजिरी जवाफ प्रतियोगिता सञ्चालन गर्न लागिरहेको रहेछ र यो हाजिरी जवाफ प्रतियोगितामा चाहिँ मन्थली मावि चाहिँ घिउ समूहमा परेको, नागकन्या मावि चाहिँ पनिर समूहमा परेको, अनि तामाकोशी बोर्डिङ चाहिँ दही समूहमा परेको छ भने लिटल स्टार बोर्डिङ चाहिँ छुर्पी समूहमा परेको छ।
सो कार्यक्रममा पत्रकार महासङ्घका अध्यक्ष, जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख, जिल्ला कृषि सहकारी सङ्घ, मन्थली दुग्ध सहकारी सङ्घ, यस्ता विभिन्न किसिमका सङ्घ संस्थाका मानिसहरूले आफ्नो वक्तव्य राख्नुभएको थियो। सो कार्यक्रमको सञ्चालक चाहिँ कृषि सहकारी संस्थाका सचिवद्वारा गरिएको थियो भने प्रश्न सोध्ने काम चाहिँ कृषि अभियन्ता तथा सामाजिक अभियन्ता कृषकका अत्यन्त प्यारो साथी विपिन भट्टराईद्वारा हाजिरी जवाफ कार्यक्रमको सञ्चालन गरिएको थियो। त्यो कार्यक्रमको उद्घाटन पनि मलाई एकदमै अचम्मको लाग्यो। उद्घाटन गर्नका निमित्त प्रमुख अतिथिहरूद्वारा ससाना बालबालिकालाई दुध खुवाएर मजासँगको कार्यक्रमको उद्घाटन गरिएको थियो। सो कार्यक्रममा चिरञ्जीवी डेरीका प्रोप्राइटर भानु श्रेष्ठले दुधका बारेमा, दुधको परिचय, यसको महत्त्व र चाहिँ दुग्ध संस्थानले तोकेको मापदण्डसहितको दुध, गाई भैँसीको दुधमा पाइने प्रोटिन, चिल्लो पदार्थ लगायतका भिटामिन, खनिज पदार्थ आदिका डाटाहरू प्रस्तुत गर्नुभएको थियो। सो एकदम रमाइलो लाग्यो। एकदमै अध्ययन अनुसन्धान पूर्ण तरिकाले दुधको बारेमा छर्लङ्ग बुझ्ने गरी उहाँको प्रस्तुति राख्नुभएको थियो। सो कार्यक्रममा रामेछाप डेरीका प्रोप्राइटर किशोर पौडेलद्वारा विश्व दूध दिवस कहिलेदेखि मनाउन थालियो, दूध दिवसको महत्त्व के छ भन्ने बारेमा प्रकाश पार्नुभएको थियो। सो कार्यक्रममा जिल्ला उपभोक्ता मञ्चका अध्यक्ष रामचन्द्र सरद्वारा र सहकारी सङ्घका अध्यक्ष जेएन दाहालज्यूबाट पनि थप कुराहरू वक्तव्यमा राखिएका थिए।
यो चाहिँ कार्यक्रम चाहिँ फरक तरिकाले उद्घाटन गर्न लाग्यो। अहिलेको यो कार्यक्रम चाहिँ यहाँ साना साना बालबालिकालाई दुध खुवाएर उद्घाटन गर्ने भन्ने चाहिँ यहाँ कुरा आइरहेछ। यो चाहिँ अलिकति एक्स्ट्रा तरिकाले चाहिँ कार्यक्रमको उद्घाटन भइरहेको छ। यो यस्तो कार्यक्रमको उद्घाटन चाहिँ मैले पहिलोचोटि देखिरहेको थिएँ। यो चाहिँ प्रमुख अतिथिले सानसाना बालबालिकालाई दुध खुवाएर कार्यक्रमको उद्घाटन भइरहेछ।
सो कार्यक्रममा उपस्थित सबैजनालाई एक एक गिलास दुध वितरण गरिएको थियो। कार्यक्रममा अङ्क गणना नहुने, एक सर्ट उत्तर दिए बापत एक सर्ट पुरस्कार, तुरुन्तै पुरस्कार हात हातैमा, सही जवाफ आउने बित्तिकै पुरस्कार पनि टक्रक्क प्रतियोगीलाई।
यो समूहले तपाईँले रोज्नु प्रश्न रोज्नु होला। प्रश्न नम्बर डिडिसी को फुल फर्म पूर्ण रूप के हो?
एकदम राम्रो व्यवस्था।
डिडिसी को फुल फर्म पूर्ण रूप के हो?
र कार्यक्रमको अन्तिममा जिल्ला सहकारी सङ्घका सदस्य तथा नेकपा एमाले जिल्ला कमिटी सदस्य कविता श्रेष्ठद्वारा सहभागी सबै भाइ बहिनीहरूलाई सय सय रुपियाँ बराबरको आइसक्रिम वितरण गरी सहयोग गर्नुभएको थियो।